जगतको मालिक तिनै लोकको सृष्टिकर्ता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त हामी सबैलाई जलेको बेलामा, तडपेको अवस्थामा, रोएर लटपटिएर एकदमै हिले ढापमा परेको व्यवस्था बेलामा उठ मेरो सन्तान, तिमीसँगै तिम्रो आत्मामा परमात्मा हुनुहुन्छ भनेर हामी सबैलाई आत्मामा भएको परमात्मालाई चिनाउनु हुने हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर र उहाँका समस्त परिवारलाई उच्च सम्मान गर्छु, परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यस्तै गरी जति पनि यहाँ केन्द्रीय सर हजुर, म्याडम हजुर हुनुहुन्छ, सम्पूर्णलाई उच्च सम्मान गर्छु, परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र वाद्यवादनमा, क्यामराम्यानमा सर सम्पूर्णलाई पनि उच्च सम्मान गर्छु, परमात्मालाई धन्यवाद गर्छु। जति पनि प्रमुख उपप्रमुख सम्पूर्ण सर हजुर, म्याडम हजुरहरू आउनुभएको छ, सम्पूर्णलाई उच्च सम्मान गर्छु, परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। म कपिलवस्तु सिउटी शाखाबाट आज परमेश्वरको सन्तान आएँ। यो इच्छा परमेश्वरको अस्ति नै पनि गवाई भन्छु भनेर माथि बसेको थिएँ, तर त्यो मेरो चाहत र इच्छाले हुँदो रहन्छ। आज परमेश्वरले स्वयं खडा गर्नुभयो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। म परमेश्वरको सन्तान भएको त 6 वर्ष पुग्यो, तर 3 वर्ष त हामी अन्य शाखामा त्यसै लतपतिएर बसेका थियौँ, हामीले उद्धार पाएका थिएनौँ। त आज हाम्रो म्याडम हजुरले लकडाउनको समयमा कोरोनाको अवस्थामा युट्युबबाट वचन छोडिदिनु भएको थियो। त्यो खोज्दै खोज्दै हामी सर हजुर म्याडम हजुरको घरसम्म पुगेका थियौँ, हामी 8 जना। त जब परमेश्वरको वचन परमेश्वर भएर हाम्रो सर हजुर म्याडम हजुरले हामीलाई चङ्गाई गर्नुभयो, त्यो दिनबाट परमेश्वरले हामीलाई यागको शक्तिको आत्मा दिएर आज उच्च स्थानमा राख्नुभयो। परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज हामीलाई शक्ति र सामर्थ दरिलो आत्मा दिनुभएको छ। जस्तो समस्या आए पनि त्यो समस्यालाई नहेर भनेर हाम्रो अग्रज अगुवाले भन्नुहुन्छ। त्यस्तै गरी ती समस्याहरू केही पनि होइन रहेछन् हजुर, त्यो त पाउको धुलो हैछ। आज समस्यालाई हेर्दै नहेरी अगाडि बढ्दा अनगिन्ती कार्य परमात्माले गर्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। पहिला म संसारमा छँदाखेरि दुःखमा, कष्टमा, रोगमा, समस्यामा तडपेर बसेको थिएँ भने आज परमात्माको सन्तान भइसकेपछि आज परमेश्वरले त्यो अवस्थाबाट एकदम भला चङ्गा बनाएर उच्च स्थानमा, स्वर्गीय स्थानमा उच्च बनाउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। धेरै अशान्ति थियो घर परिवारमा पनि होइन, हरेक कुरामा शैतानले हात हालेको थियो, जे काम गर्दा पनि असफल हुने, हरेक सङ्घर्ष गरेँ मैले, दोकान गरेँ, ढाका बुने, त्यस लगायत मैले इन्टरनेसनल मार्केट पनि गरेँ। हरेक काम गर्दाखेरि जहाँ गए पनि असफलतामा धकेलेको थियो भने आज परमात्मालाई चिनेर अगाडि बढ्दा अनगिन्ती आशिष दिनुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हाम्रो पिता आत्मामा हुनुहुन्छ र हाम्रो गुरु शिरमा हुनुहुन्छ भनेर जुन दिन विश्वास गऱ्यौँ त्यो दिनबाट आशिषै आशिष प्रकट गर्नुभएको छ। र मेरो अस्ति भर्खरको एउटा गवाई, सानो छोरा सन्दीपलाई एकदमै त्यो काममा ड्युटीमा गएको थियो, आउँदाखेरि उसलाई एकदमै पेट दुखेको थियो। मलाई त यो चिन्ता फिक्री लाग्दैन होइन, परमेश्वरले भन्नुभएको छ नि मेरो सन्तान चिन्ता फिक्री नगर, सबै मलाई सुम्पिदेऊ, तिमी आनन्द गर भन्नुभएको छ। म आनन्दमा थिएँ, ऊ छटपटाइरहेको थियो, तर मैले हेरेको थिइनँ। परमात्मा हजुरको छोरा हो, जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ, सम्पूर्ण हजुरको हातमा सुम्पेको छु पिता, मेरो आत्मा त हजुरसँग हुनुहुन्छ भने यो सबै हजुरको भनेर मैले सारा हजुर बिहान उठेर परमात्माको हातमा सुम्पिन्छु त म कुनै पनि छटपटीमा थिएन। त्यो दिनमा लगेन, अर्को दिन एकदमै छटपटी हुँदा डक्टर कहाँ लगेपछि पिता हजुर जान्नुहुन्छ, हजुर भएर नै यो चेक जाँच हजुरले गर्नुहोस् है भनेर छोडेको पत्थरी देखाएको थियो। मैले पत्थरी देख्यो भन्दा नि मलाई केही पनि डर लागेन। पिता यो त केही होइन, डाक्टरको मुख भएर हजुर शैतान बोलेको त्यो त गइसक्यो परमात्मा भनेर एकदम विश्वास गरेको थिएँ। एक हप्तामै त्यो निस्केर गएछ हजुर। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
परमेश्वरले भन्नुभएको छ नि, हरेक कुरामा धैर्य त गर, विश्वास गर, तिमीलाई अगाडि बढाउने पिता तिमीसँगै छु भन्नुभएको छ। र अगाडि पनि हरेक कुरामा बढाउनु भएको छैन। र त्यस्तै गरी मेरो शाखाको गवाई भन्छु। मेरो शाखामा पनि धेरै दुःखमा, कष्टमा, अशान्तिमा लडबडिएर आउनुभएको थियो। कोही बौलाउँदै आउनुहुन्छ, कोही परमात्माले मद्वारा धेरै काम गर्नुभएको छ पिता, मैले त गरेको होइन, ईश्वरले गरेको। एउटा हाम्रो बुढी आमा चन्द्रकला बन्जाडे आमा यहीँ आउनुभएको छ। उहाँ एकदमै दुःखमा, कष्टमा, समस्यामा 76 वर्षको आमा आउनुभएको छ पिता, उहाँलाई पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यो आमा तालो खुलेर समस्यामा एकदम डोराउँदै ल्याएको थियो भने आज हेर्नुहोस् 2 वर्षको अवस्थामा उहाँ हट्टाकट्टा निरोगी तन्दुरुस्त भएर एउटा बाल पनि थिएन, बाल पलाएर अहिले भोला चङ्गा बनाएर परमेश्वरले उच्च राख्नुभएको छ। कति समस्या थियो उहाँमा, कति अशान्ति थियो, आफ्ना भएका गाडी घोडाहरू घर सम्पूर्ण शैतानले लुटेर एकदमै तहस नहस पारेको थियो भने आज परमेश्वरले जब उहाँले परमात्मामा मन दिनुभयो तब सम्पूर्ण चिज एकदमै उहाँलाई पछि लाग्दै अनगिन्ती आशिष पिताले दिनुभएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अहिले उहाँलाई गाडी पनि परमात्माले दिइसक्नु भएको छ। उहाँलाई जेल मुद्दा मामला होइन कति लाग्यो कति लाग्यो, शैतानले पहिला चोरी गरेर अनि हरेक कुरा संसारमा लग्यो भने आज यति विश्वास गर्नुहुन्छ बुढी आमाले, हामीले भन्दा पनि धेरै विश्वास गर्नुहुन्छ। र आज हेर्नुहोस् त एकदमै हिजो पनि आउने बेला आज दिनभरि बिहान हिजो घुम्दाखेरि नि उहाँ एकदमै पोषण युक्त परमेश्वरले पार्नुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अर्कोजना आउनुभएको छ विष्णु खनाल म्याडम, उहाँले पनि उठेर सबैलाई नमस्ते गरिदिनु होला। उहाँ पनि एकदमै गर्दन दुखेर यो गर्दनमा एकदमै त्यो ऊ लगाएर आउनुभएको थियो होइन। उहाँले फेरि यस्तो दुःखमा कष्टमा रोगमा हुनुहुन्थ्यो विष्णु खनाल म्याडम होइन। उहाँको खुट्टा पनि प्लास्टिकको जुत्ता लाएर हिँड्ने अवस्थामा हुनुहुन्थ्यो, एकदमै अशान्तिमा हुनुहुन्थ्यो भने आज उहाँलाई परमेश्वरले भोला चङ्गा बनाएर उन्नतिमा प्रगतिमा शक्ति र सामर्थमा दरिलो आत्मा, बलियो आत्मा, ह्याकको आत्मा दिएर राख्नुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। अर्को फेरि जमुना बेसी म्याडम आउनुभएको छ होइन। उहाँ पनि एकदमै एकदम कष्टदायी बिहा गरेदेखि नै मैले कष्टको जीवन बिताएँ, कहिल्यै सुख शान्ति भएन, जहाँ गए पनि शैतानले मलाई बस्नै दिएन, मेरो घरबास मेरो सम्पत्ति सारा लुट्यो भनेर एकदमै महिमामा म भनेर आउनुभएको थियो। उहाँ पनि यहीँ आउनुभएको छ, उठेर सबैलाई नमस्ते गरिदिनु होला। आज परमेश्वरको वचन खाएर एकदमै निरोगी हट्टकट्टा भइसक्नुभयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यस्तै गरी हाम्रै शाखाको लिडर शान्ति म्याडम हजुर, उहाँ पनि परमेश्वरको महिमा सुनेर आउनुभयो। आउँदाखेरि उहाँलाई एकदमै इन्सुरेन्स पनि समयमा नहुने, हात खुट्टा एकदमै दुख्ने, एकदमै डिप्रेसनको औषधि पनि खाने त्यस्तो हुनुहुन्थ्यो भने महिमामा आएर एक महिनासम्म मैले ग्रहण गरिदिएको थिइनँ। पितामा विश्वास गर्नुहोस्, हजुरले विश्वास गरे निको भइसक्यो भनेर भन्दा उहाँ नाच्दै गर्दा विश्वास गर्दै उहाँ भोला चङ्गा हुनुभयो, उहीँ माथि हुनुहुन्छ पिता। उहाँले पनि उठेर नमस्ते गरिदिनु होला। आज परमात्माले कति ठुलो चिन्ह र चमत्कारको काम गर्नुभएको छ। परमात्मा हरेकलाई देखेर उत्साहित हुन्छु म। परमेश्वरले भन्नुभएको छ नि, मेरो सन्तान तिमी पृथ्वीको पल्लो छेउमा भएका हो, मलाई विश्वास गर, मतिर फर्क। तिमी मतिर फर्क्यौ भने तिम्रो सारा दुःख कष्ट समस्या रोगलाई मैले तिम्रो पाउको मुनि नष्ट गरेर उडाइसकेको छु। तिमी धैर्य मात्रै गर, तिम्रा हरेक काम मैले गरिसके भनेर परमेश्वरले हरेकलाई उच्च हुने शक्ति र सामर्थ्य दिनुभएको छ। त्यस्तै भएर हालत समस्या मेरै घरमा पनि 2 वर्षको अवधिमा मलाई मेरै श्रीमान हजुरबाट पोहोर र परारको साल अति नै हालत ल्यायो, मलाई सकेन, मेरो श्रीमानलाई चलायो। जहाँ रक्सी खाएर उफ्रिँदै कराउँदै बाहिर बाहिर हिँड्ने, तर मैले थाहा पाउने थिइनँ पिता उहाँ त मेरो श्रीमान होइन, परमात्मा हजुरको छोरा हो, मैले जिम्मा लगाएको छु, अब मैले मेरो भनेर मैले भन्दै भन्दिनँ, कसरी सुधार्ने हो परमात्मा हजुर जान्नुहुन्छ भनेर मैले परमेश्वरको हातमा जिम्मा दिएको थिएँ।
कतिले त तेरो श्रीमान बौलायो, पागल भयो, त्यही भएर यस्तो गर्दै हिँड्छ भनेर भन्नुभयो। मैले त्यो मन कहिले गराइन पिता, मैले त हजुरको काम गर्दै हिँडेको छु, हजुरको महिमालाई देख्दै हिँडेको छु भने पिता, यो त हजुरले मेरो काम तेरो काम मैले गर्छु भन्नुभएको छ पिता। कति बेला गर्नुहुन्छ हजुर जान्नुहुन्छ, म जान्दिनँ पिता, म मनुष्य हुँ भनेर परमात्मालाई सुम्पिदिए त परमेश्वरले त्यो पनि भोला चङ्गा बनाएर उन्नतिमा प्रगतिमा एकदमै अहिले ठेकदार भएर काम गर्ने योग्यको पिताले गराउनु भएको छ परमात्मा। हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यो समस्यालाई नहेर भन्नुभएको छ नि होइन पिताले, समस्या तिम्रो होइन मेरो सन्तान, समस्या मेरो हो, छोडिदेऊ मेरो पासमा, तिमी आनन्द गर, धैर्य गर, ढुक्क हौ, फेरि पनि भन्छु तिमी ढुक्क हौ भन्नुभएको छ। आज ढुक्क हुँदा परमात्माले उच्च बनाएर राख्नुभएको छ। संसारले तुच्छ पार्दा मेरो पिताले मलाई उच्च पार्नुभएको छ परमात्मा। म खुसी छु एकदमै परमात्मा, म एक्लै भए पनि हजुरको महिमा गरेर हिँड्नेछु, कहिले ढलमल हुने छैन भनेर परमात्मासँग वादा गरेको परमात्माले त्यसको आशिष फल पनि मलाई दिइसक्नु भएको छ परमेश्वर। हजुरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। परमेश्वरले भन्नुभएको छ नि, हेर त्यो दिन आउँदैछ, त्यो भट्टी चाहिँ दन्किनेछ, सबै हट्टी र सबै दुष्ट काम गर्नेहरू नष्ट हुनेछन्। त तिमीलाई ती दुष्ट काम गर्नेहरूलाई मैले तिम्रो शरीरदेखि तिम्रो परिवारदेखि जरा हाँगा समेत पनि मैले नरहने गरी उखालेर फ्याँकिसकेको छु। मेरो बच्चा धैर्य गर, आनन्द गर, तिम्रा सम्पूर्ण समस्याहरू जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौ त्यो दिनबाट सम्पूर्ण गइसकेका छन्। समस्या छ भनेर कहिले नबोला भनेर भन्नुहुन्छ नि पिताले। हाम्रो म्याडम हजुरले भन्नुहुन्छ नि, जति समस्या आयो त्यति उन्नति हो, समस्यालाई नबोल्नु है भन्नुहुन्छ नि होइन। समस्या हाम्रो हुँदै होइन त किन बोल्ने होइन? हाम्रो पिताले त्यसलाई हटाइसक्नु भएको छ होइन त। हामीलाई त उच्च बनाएर राख्नु भएको छ। डाँडामाथिको सर हौ, पृथ्वीका नुन हौ, संसारका ज्योति हौ मेरो बच्चा, त्यस्तो गरी तिमीलाई मैले टल्काएर राखेको छु भन्नुभएको छ। त्यस्तै गरी टल्काएर राख्नु भएको छ परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिता, जति पनि म अगाडि बढ्नेछु त परमात्मा, स्वयं हजुरको आत्मा भएर हजुरको योजना अनुसार बन्नेछु पिता। यसमा कुनै घटी कमी गल्ती भएको भए परमात्मा म स्वयं हजुरसँग क्षमा माग्छु त पिता। हजुरले क्षमा पनि गरिसक्नुभयो परमात्मा। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र परमेश्वरले बुधबार हामी सिउटी र गजडा शाखाले एउटै ठाउँमा अन्य भाषा महिमा गर्छौँ भने हप्ताको एक दिन सोमबारको दिन कर्मानमा त्यही बुढी आमाको घर महिमा गर्छौँ भने शनिबारको दिन सिउटी शाखामा महिमा गर्ने योग्यको छोरी पिताले गराउनु भएको छ पिता। अझै पनि मेरो चाहत र इच्छा त के छ भने पिता, सातै दिन हजुरको महिमा गरेर अगाडि बढ्ने चाहत र इच्छा छ परमेश्वर। हजुरले यो पनि पुरा गरिसक्नुभयो परमात्मा। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यो गवाईले सम्पूर्णलाई उन्नति प्रगति सुख शान्ति समृद्धि अनुग्रह शान्तिमा परमेश्वरले राखिसक्नुभयो र हजुरहरूको गवाईले पनि मेरो घर परिवारमा मेरो शाखामा सम्पूर्णलाई उन्नति प्रगति सुख शान्ति समृद्धि आनन्दको जीवन परमात्माले दिइसक्नुभयो पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। फेरि पनि मेरो अग्रज अगुवालाई उच्च सम्मान परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा, आमेन।
स्वर्गमा बस्ने मान गरे परमेश्वर पितालाई लाख लाख धन्यवाद। मसीह येशूको नाममा सम्पूर्ण जोरदार ताली दिनु। पिताले नगर्ने काम केही छैन, सम्पूर्णलाई जे भन्यो त्यही पुरै सक्नुभयो। पितालाई लाख लाख धन्यवाद मसीह येशू नाममा। हामीले टाढैबाट कपिलवस्तुबाट हामीले म्याडम सरलाई नमस्ते गर्थ्यौँ भन्ने आज यहीँ आडैमा आएर हामीले दर्शन गर्न पाएछौँ। म एकदम खुसी छु। मेरो पहिलाभन्दा खुसी, जन्मेदेखिको भन्दा खुसी म अहिले खुसी छु। पिताले यति उच्च बनाएर राख्नुभएको छ, पितालाई त लाख लाख धन्यवाद। म येशूको नाममा सारा संसारमा अधिराज्यभरि चलाउने सर म्याडम सम्पूर्णलाई मेरो नमस्कार र दर्शन भनिपूर्ण आशिष पुगोस्, पुगिसको। पितालाई लाख लाख धन्यवाद। म येशूको नाममा म ईश्वर चिनेको त मेरै रोगको लागि हो। ईश्वरलाई धन्यवाद। म येशूको नाममा मलाई सुसमाचार सुनाउने मेरो छोरी, मेरो छोरी होइन, मेरो कोखबाट जन्मेको ईश्वरको छोरी, मभन्दा 1 वर्ष जेठो मेरो छोरी, मेरो कोखबाट जन्मेको छोरी अहिले यहीँ घारी पाटनमा छ। त्यो अर्को सत्सङ्गमा जुट्दो रहेछ। म फेरि यता अब हामी त उहाँ गर्दाखेरि हामी झन् मूल्य गर्दाखेरि हामीले यहाँ झन् मूल सर म्याडमलाई एकदम मुलीलाई भेट्टायौँ। पितालाई त लाख लाख धन्यवाद। मसीह येशू नाममा हामीले अर्को उधुम गरेको थियौँ। हामी त परमेश्वर परमेश्वर के हो परमेश्वर हो त्यति मात्रै जानेको थियौँ, अबु जानेको थिएनौँ। अहिले हामीलाई एकदम गुरु यो संसार अधिराज्यभरिलाई चलाउने गुरुलाई भेट्टायौँ। पितालाई लाख लाख धन्यवाद। मसीह येशू नाममा गर्दाखेरि मेरो गवाई भन्न पर्दाखेरि मेरो यो हात दुइटै हात चल्ने थिएन पहिला त होइन, चल्ने थियो होइन, पछि बेसी नै दुखेर सबैले सुई लाउन हिँड्ने, दबाई खाने गरे। मैले त केही दबाई नै खाइनँ, सुई नै लाइनँ। कस्तो मेरो श्रीमानै अलि ऊ हुनुहुन्थ्यो, आफूलाई केही हुनुहुन्थेन। यसो मलाई सन्चो भएन भने वास्तै गर्नुहुन्थेन, दबाई खान जान भन्ने त्यति अब केही पनि नभन्ने क्या। म रुँदै राति पनि राति झन् चाप्थ्यो, झन् उठ्दै रुँदै पछारिँदै पलङमा हात थेचार्दै गर्दै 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 मेरो छोरीले पहाडबाट फोन गर्दा हजुरलाई के भन्छ, मलाई सन्चो छैन, मेरो हात दुइटै दुख्छ, खाना पकाउनु सक्दैन, भाँडा बनाउनु केही गर्न सक्दैन, मेरो हात यस्तो दुखेछ, हड्डीभित्र दुख्छ भने। ए म त केही पनि होइन, म हजुर ढुक्क पर्थ्यो, कस्तो कस्तो क्यान्सर अर्सल त कस्तो कस्तो मरेको त जीवित पार्नु भयो त, हजुरको त केही होइन। म यसै गरेँ, यसै समय ठिक भइसक्यो भनेर छोरीले भन्यो। गर्दाखेरि हजुरले मैले जे भन्छु त्यही विश्वास मान्नु है भनौँ हुन्छ भने त्यसले मेरो सानो टिकटिकेको मोबाइल काना लगाएँ, त्यहाँ त्यसले जे भन्छ त्यही भने। म त्यो दिन त आनन्दै साथ सुतेका पितालाई त लाख लाख धन्यवाद मसीह येशूको नाममा। त्यसो भन्दै फेरि भोलिपल्ट शनिबार पऱ्यो, शनिबारमा कहिले हुन्छ शनिबार भन्यो, कहिले कहाँ छ कहिले कहाँ छ भन्ने, म त काहीँ पनि नचिनेको, घरबाट बाहिर ननिस्किने, उसी नाममा श्रीमानले निस्किनु नदिने त्यस्तो थियौँ हामी त। गर्दाखेरि त्यहाँ ईश्वरले चुन्नु र भोलिपल्ट म 4 नम्बरतिर जान्छु है, त्यहाँ यस्तो छ अरे भनेको त जाऊ भन्नुभयो। पितालाई त लाख लाख धन्यवाद मसीह येशूको नाममा। त्यहाँ म गएँ, जम्मा 2 जना 3 जना मात्रै हुनुहुन्थ्यो म जाँदाखेरि। मलाई गरन चङ्गाइ गरेको सुमित्र मेरो हुनुहुन्छ 4 नम्बरको, उहाँ त अहिले कहाँ हुनुहुन्छ जहाँ भने उहाँलाई भन्नु पुरा आशिष भइसक्यो। पितालाई लाख लाख धन्यवाद मसीह येशू नाममा। गर्दाखेरि म त्यहाँ गएँ, भजन भजन सुने, त्यहाँ म त मलाई सन्चो भयो। मैले जब हाम्रो दिदीबहिनीहरूलाई भने, दिदी बहिनीहरूले सबैले ईश्वरले चुन्नुभयो। पितालाई लाख लाख धन्यवाद मसीह येशू नाममा। हामी यति उत्साहित, हामी यस्तो होला भन्ने हामीले यो मनमा सोचेकै थिएनौँ। हामी यति उत्साहित, यति धेरै जन दिनुभएछ। पितालाई लाख लाख धन्यवाद मसीह येशू नाममा। तर त्यहाँ भजन भजन भन्छन् त मैले बुझ्न बुझ्ने मैले केही पढेको होइन है, मैले कहीँ पनि जानेको थिइनँ। सबैले गवे के अरे ऊ हुन्छ रखे हुन्छ भनेर किताब किनेर लैजाने, मैले रखे हुन्छ भनेर लगाएँ। 8 महिना त सिरानी राखेँ, हेर्छु मैले देख्दैन नदेख्ने, जान्दैन के भनेकोलाई यो काहीँ कुछ काहीँ कुछ न यो बोल्छ र कसरी पढ्ने रहेछ र कसरी पढ्दो रहेछ मैले भन्थेँ। गर्दा गर्दा मैले त त्यही हेर्दा ए पिता मलाई यो पढ्न दिनै पर्छ, हजुरले मलाई चुनेपछि दिनै पर्छ पढ्न, मेरो आत्मा हालिदिइरहनु म सक्नुभयो भने। त्यहाँबाट मलाई वचन भजन आज फरर पढ्ने इच्छा दिनुभएको छ, सबै चिनिदिनु भएको छ। कसैले म ईश्वरको राज्य आएर कसैले मैले पढेको छैन, पढ्न जान्दिनँ भन्न कसैले पर्दैन। ईश्वर त माउने नदिने कुरा केही छैन, ईश्वरले सम्पूर्ण भरिपूर्ण दिनुहुन्छ। पितालाई त लाख लाख धन्यवाद मसीह येशूको नाममा। मैले आज कति कति भन्दा भित्ते पात्र देखाउनुहुन्थ्यो, मैले जान्ने थिइनँ चिन्ने थिइनँ, त त भैँसी बराबर भन्नुहुन्थ्यो, तर मेरो मन कति रुन्थ्यो क्या, रुन्थ्यो। आज त यतिको रहेछ बुढो, आज त यस्तो रहेछ भन्ने मुसुक्क हाँसिन्छ, यसले के पढ्छ भने छड्केबाट हेर्छिन्छ, यसले के पढ्छ, त्यहाँ मैले पढेको देखेर यस्तो हेरेर मुसुक्क हाँसेर गइसिन्छ, धेरै बोल्छिन्न। त्यसो गर्दा म त आजकल त कति खुसी छु, भित्रबाट बाहिर निस्किन नदिने मान्छे। आज मलाई मेरो बाबुआमा कोही नआएको ठाउँमा ईश्वरले भन्नुभएको छ, त नपुगेको तँलाई पुऱ्याउँछु भन्नुभएको छ ईश्वरले। त्यस्तै चाहिँ म यहाँ पुऱ्याउनु भएको छ। म त यहाँभन्दा म त डुल्न त कति, म त इन्डिया डिलै विदेश पनि गएँ होइन, गएँ, तर त्यहाँ मलाई केही रमाइलो, मलाई जन्मिएदेखिको यहाँ जतिको रमाइलो मलाई कहीँ ईश्वरकोलाई धन्यवाद मसीह येशू नाममा भन्दाखेरि। अब यति भन्दाखेरि सम्पूर्णलाई यही भन्दै म छोटो गवाई भने हजुरलाई मेरो घटी कमी भए ईश्वरले माफ दिनुहुन्छ, दिइसक्नुभयो, धन्यवाद। एउटा भजन छ, हुन्छ उद्धार, हुन्छ उद्धार, आफ्नो बानी सुधार, हुन्छ उद्धार, हुन्छ उद्धार, हुन्छ उद्धार, आफ्नो बानी सुधार, हुन्छ उद्धार, आफ्नो बानी सुधार, हुन्छ उद्धार। हिँड्न नसकेर सुस्ता हिँडेको, रोग बिमार लाएर ईश्वर चिनेको, हिँड्न नसकेर सुस्ता हिँडेको, रोग बिमार लाएर ईश्वर चिनेको, हो कि होइन? पितालाई लाख लाख धन्यवाद। बसेको ईश्वरको सन्तान भएपछि नपढेको भित्र न बाहिर ननिस्किनेले यस्तो खुसी, यस्तो यस्ता आएर गवाई भजन भन्ने शक्ति दिनु पितालाई लाख लाख धन्यवाद। म नाममा सम्पूर्णलाई मेरो गवाई र मेरो भजन सम्पूर्णलाई वचन भओस्। मेरो घरमा एकदम हाँसी खुसी मेरो छोराछोरी श्रीमान कुनैबाट म दुखी छैन। म त एक दिन रोग लागेर मात्रै दुखी भयो। मैले एक टप्लेट पनि नखाइकन मेरो शरीर ईश्वरमा उपचार भएको। पितालाई त लाख लाख धन्यवाद। मसिया नाममा यसो भन्दै हजुरहरूलाई मेरो गवाई सम्पूर्णलाई गवाई भइसक्यो, हजुरहरूले मलाई भइसक्यो। हस् त, नमस्कार, धन्यवाद।
आकाशलाई फैलाउनु हुने, बिना पिलर बिना स्तम्भ अडाउनु हुने, धरतीको जग बसाल्नुहुने, समुद्रको गहिराईलाई पनि स्थिर गराउनु हुने, तपाईँ हामी सम्पूर्णलाई आमाको गर्भमा सृष्टि गर्नुहुने तिनै लोकका परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त संसारकै सृष्टिकर्ता एकमात्र परमात्मा पिताजी हुनुहुन्छ भनेर चिनाउनुहुने, तपाईँ हामी सम्पूर्णलाई सत्यको बाटोमा डोर्याउनुहुने हाम्रो आदरणीय अग्रज सर हजुर, म्याम हजुर र उहाँको समस्त परिवारमा ईश्वर परमात्माको भरिपूर्ण आशिष र मेरो शिर झुकाई नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा वचनद्वारा एकदमै उत्साहित गराउनुहुने, जलेको मनलाई पनि एकदमै शीतल प्रदान गर्न सफल हुनुहुने, लामो दूरीलाई छोटो गराएर रामनगर शाखामा पनि बेस एकदमै घाउपट्टिमा पनि मलामपट्टिको काम गर्न सफल हुनुहुने हाम्रो आदरणीय अग्रज सुमित्रा म्याम हजुर र उहाँको समस्त परिवारमा ईश्वर परमात्माको भरिपूर्ण आशिष मेरो शिर झुकाई नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा ठाउँ ठाउँ शाखा शाखामा हुनुहुने सम्पूर्ण शाखा र जग्गा सर हजुर, म्याम हजुर, हाम्रो केन्द्रीय लिडर सर हजुर, म्याम हजुर, शाखा शाखाका लिडर सर हजुर, म्याम हजुर, आजको यस महिमामा उपस्थित हुनुहुने सम्पूर्ण सर हजुर, म्याम हजुर, बाबु नानीहरू, अनि जति पनि यो हाम्रो भजनलाई एकदम उत्साहित बनाएर बाजा बजाएर एकदमै रमाहट गराउनुहुने म्युजिसियन सर हजुरहरू र क्यामेरा प्रशासन सर हजुरहरू र सम्पूर्ण सर हजुर, म्याम हजुर र परमेश्वर पिताको पवित्र आत्माद्वारा जन्मिनुभएका सम्पूर्ण आत्मिक जनहरूमा एक मुष्टमा शिर झुकाई नमस्कार ईश्वर परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा आजको महिमा सञ्चालिका म्याम हजुरमा पनि ईश्वर परमात्माको भरिपूर्ण आशिष र मेरो शिर झुकाई नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सच्चाइ जुटे त मेरो सर हजुरको कारण सर हजुर एकदमै डिप्रेसनको शिकार भएर आउनुभएको थियो। जब विदेशमा कार्य गर्दै हुनुहुन्थ्यो तब शैतानी आत्माले चलाएर शिकार यस्तो डिप्रेसनको शिकारमा ल्याउनु भयो, यस ठाउँमा आउनुभयो। ईश्वरलाई धन्यवाद। त हिजोको दिनमा त हामीले परमेश्वर पितामा सम्भव छ भनेर चिनेका थिएनौँ। पिता कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, कसरी उहाँको महिमा हुन्छ थाहा थिएन। हिजोको त्यो नीति र नियम, विधि र विधान सबै कुरा गर्दै आएको थिएँ, तर कहीँ पनि उद्धार भएको थिएन। 55 दिनको इमर्जेन्सी छुट्टी आउनुभएको थियो, तर जान सक्ने स्थितिमा हुनु भएन। सबैबाट छटिएर सबैबाट लुटिएर त यस ठाउँमा आइपुगेको थिएँ। तर आज ईश्वरको योजनाअनुसार उहाँलाई पनि त्यो डिप्रेसनबाट मुक्त गराएर 3 वर्षसम्म डिप्रेसनको औषधि खाएर बस्नुभएको सर हजुर आज पुरा 4 वर्ष भइसकेको छ। परमेश्वर पिताको स्वर्गको ठुलो डोजको हाइकेयरको दबाई खुवाएर बस्नुभएको छ। यसमा नि पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हरेक समस्याबाट समाधान गरिरहनु भएको छ र मलाई आफ्नो शरीरको कुनै पनि रोग बिमारले आएको थिइनँ। तर आजभन्दा 4 महिना पहिला म यो लिडर हुनुभन्दा पनि पहिलेको गवाही हो भन्छु भनेको थिएँ, तर समयले साथ दिएको थिएन, ईश्वरको योजना थिएन, मेरो सोच र विचारले भएन। यस्तो स्थितिमा थियो कि म आफूले गर्दै गरेको जब जागिर पनि छोडेर बसेँ।
देख्दा मलाई कसैले बिरामी भन्नुहुन्थेन। मेरो अग्रजले पनि तपाईँ स्वस्थ हुनुहुन्छ के भएको छ र भन्नुहुन्थ्यो। तर आत्मामा यस्तो गलानी भएको थियो, आत्मा यस्तो कमजोरी भएको थियो हजुर, म कसैसँग बोल्न मन लाग्ने थिएन, चक्कर लाग्थ्यो, कहाँ जाँदा ढल्ने होला के हुने होला भन्ने हुन्थ्यो। मन यति कमजोर स्थितिमा थियो कि आत्मबल गिरेको थियो। रातमा निद्रा लाग्थेन, म निदाउँथेँ तर निदाएको फिल नै हुन्थेन। कुनै पनि डक्टरको औषधिले, डक्टर त थिएन, डक्टरको उपचार त थिएन, मलाई थाहा थियो, किनकि यहाँभन्दा ठुलो उपचार कहीँ पनि हुँदैन। म यस्तो स्थितिमा थिएँ, 3-4 महिना म लडेर बसिरहेको थिएँ। तर सच्चाइ आउन म कहिल्यै छोड्थेन, किनकि पिता तपाईँको महिमामा जान्छु, मर्न परे पनि म्याम हजुरले भनेको सुनेको थिएँ, महिमा गर्दै गर्दा मर्नु परे पनि ईश्वरको योजना हो भन्नुहुन्थ्यो। ठिकै छ पिता, तपाईँको महिमामा मरे पनि केही छैन भनेर आइरहेको थिएँ। त्यसै सन्दर्भमा म हाम्रो मलाई गरड चङ्गाई पहिला गर्नुहुने म्याम हजुर पनि सपना म्याम हजुर हुनुहुन्छ, उहाँलाई ईश्वरको परमा भरिपूर्ण आशिष र मेरो शिर झुकाई नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। त्यस सन्दर्भमा म म्यामसँग मैले केही कुरा राख्न पाएको थिएँ। म्याम हजुरले त सदाको दिन त चङ्गाई गरेर पठाउनुहुन्थ्यो, त्यो दिन यसरी वचन दिनुभयो, म्याम हजुर यस्तो यस्तो छ, सबै वृत्तान्त बताएँ, केही होइन, त्यो त येशू मसीहमा हटिसक्यो भन्नुभयो। त्यसै दिन मलाई त्यही रात नै म निदाउन सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु र सपना म्याम हजुरलाई पनि उच्च सम्मानका साथ परमेश्वर पिताको फेरि पनि भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। यस्तै भइरहेको थियो। अनि ईश्वरको योजना अनुसार मेरो आफ्नै दियोर हुनुहुन्छ, उहाँ कार्य पेसाले सशस्त्र पुलिस हुनुहुन्छ। एकचोटि ग्रहण मात्रै गर्नुभएको थियो। यस्तो स्थितिमा उहाँलाई पुर्याइसकेको रहेछ कि त्यस्तै बखतमा जब म त्यो स्थितिमा थिएँ, फेरि दियोरलाई चलायो। दियोरले भन्नुभयो म त एकदमै अप्ठ्यारोमा छु, सास फेर्न नसक्ने, बोल्न पनि नसक्ने, खान पनि नसक्ने स्थितिमा पुगिसकेको छु भाउजू, एकचोटि चङ्गाई गरिदिनु भन्नुभयो। चितवनबाट आउँदै हुनुहुन्थ्यो गाडीमा बसेर। चङ्गाई गरिदिएर पोखरा आइपुग्दाखेरि उहाँलाई केही आराम भएको रहेछ। अनि भोलिपल्ट बिहान उहाँलाई एकदमै चेक गर्ने क्रममा जानुभयो। डाक्टरले भन्नुभएको छ तपाईँको मुटुमा एकदमै समस्या छ, तपाईँ हामी सम्पूर्णको मुटुमा एउटा काम गर्ने मेन नसो हुने रहेछ, त्यो मेन नसा नै फुलिएको छ, यतिसम्म फुलिएको छ, तपाईँको 10मा पुग्यो भने त्यो फुट्छ, मान्छे नै रहँदैन, तपाईँको 9.5 भइसकेको छ, एकदमै छिटोभन्दा छिटो गङ्गालाल हस्पिटलमा जानुहोला भनेर डाक्टरले पठाउनु भएछ। डाक्टरको सल्लाह अनुसार उहाँ फ्लाइटमा जानुभयो। उहाँ गएपछि डाक्टरहरूले उहाँको केसलाई देखेर यस्तो डराउनु भयो, 100 जनामा 2 जनालाई मात्रै यो सक्सेस हुन्छ, तर अरू सम्भव हुँदैन, त्यो पनि ईश्वरको योजना छ भने मात्र हो, हाम्रो हातमा छैन, तर अपरेसन चाहिँ छिटै गर्नुपर्छ भनेर अपरेसन कार्य चलाउनु भयो। अपरेसन गर्दै गर्दा मेरो सर हजुर पनि उहीँ साथमै जानुभएको थियो। दियोरको होस पनि आएको थिएन। ईश्वरको योजना अनुसार 19 घन्टासम्म रहनुभएको रहेछ। अनि मेरो आफ्नै अगुवालाई भने मैले, म्याम हजुर 19 घन्टा भइसक्यो, उहाँको त होस आइसकेको छ नि भनेर भने, किनकि अङ्गीकार सही गर्नुपर्छ भन्नुभएको वचन सम्झेको थिएँ। तर जब मैले म्यासेज गरेको थिएँ म्याम हजुरलाई, आधा घन्टामा दियोर हजुरको होस आयो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसपछि दियोर हजुरलाई त्यस आइसियुबाट निकालेर वार्डमा सारिएको थियो। वार्डमा सारिँदा जो उहाँलाई अपरेसन गर्नुहुन्छ उहाँ डाक्टर नै आउनुभयो र सोध्नुभएछ, मैले तपाईँलाई अपरेसन गरेँ, तपाईँले मलाई चिन्नुभयो भन्नुभएछ। दियोरले भन्नु नाइ मैले त चिनेको छैन भन्नुभएछ। दियोरलाई थाहा थिएन। तर उहाँले के भन्नुभएछ भने तँ त मरेको थिइस् नि, कसरी जीवित भइस्, तेरो अपरेसन गरेको त म नै हो भन्नुभएको थियो। किनकि हाम्रो मामा माइजू पनि विश्वासी, म पनि सबै प्रार्थनामा थियौँ। म्याम हजुरहरू सम्पूर्णलाई पनि भनिरहेको थिएँ मैले, ईश्वरले यसरी पुकारा सुन्नुभयो र उहाँ डाक्टरको मुख भएर त तँ मर्न पनि सक्छस्, तेरो कुनै पनि हाम्रो हातमा छैन, तर ईश्वरको योजना छ भने मात्रै हुन्छ भन्न थियो। साँच्चीकै जब वचनमा परमेश्वरले भन्नुभयो थियो तेरो एकजनाको विश्वासले 7 पुस्तासम्म कार्य गर्छु, धर्मीजनको प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छन्, साँच्चीकै आज मेरो जीवनमा परमेश्वरले कार्य गरेर देखाउनु भयो। दियोर हजुर पनि त्यो मृत्युको मुखबाट परमात्माको आशीर्वादले, परमात्माको योजनाले बचाएर आज भलाचङ्गा भएर फेरि पनि परमेश्वरको महिमा गरेर हिँड्ने योग्यको बनाउनु भएको छ। उहाँ ईश्वरलाई धन्यवाद। उहाँ स्याङ्जा वालिङमा हुनुहुन्छ, किनकि यस ठाउँमा त उपस्थित हुनुभएको छैन, उहीँ नै साहामा जुट्नुहुन्छ, उत्साहित भइरहनुहुन्छ। साँच्चीकै परमेश्वरमा असम्भव के नै रहेछ र सम्भव रहेछ। हिजोको दिनमा डाक्टरले गर्न नसकेको काम डाक्टरले हुन्न भनेर फ्याँकिएको त्यागिएको देवरलाई पनि उठाउनुभयो। मेरो सर हजुरलाई पनि जिन्दगीभर डिप्रेसनको औषधि खाएर बस्नुपर्छ भन्नुभएको थियो, तर आज कुनै पनि डाक्टरको औषधि नखाएर अडार खडा रहेर आफ्नो काम कारोबार गरेर हिँड्ने योग्यको पनि परमेश्वरले बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। म पनि यहाँ जुट्दै गर्दाखेरि 3 महिनामा नै नानी, सानो नानी 6 वर्षको नानीलाई एक्सिडेन्ट गराएको थियो शैतानिक आत्माले। तर परमेश्वर पिताले मेरो सन्तान तिमीले यो महिमा छोड्नुहुन्न भनेर साँच्चीकै म त जाने बुझेको थिएन। भर्खर भर्खर 3 महिना मात्रै हुँदाखेरि यहाँ महिमा गरेर बाहिर निक्लिँदाखेरि एक्सिडेन्ट भएको थियो नानीलाई। परमात्मा यस्तो जान्नुहुनेछ, त्यो 6 वर्षको नानीलाई स्पिड आएको स्कुटरले एक्सिडेन्ट गराउँदा पनि कुनै अङ्ग टुटेन फुटेन, अलिअलि चोट लागेको पनि एक हप्तामा पुरा क्लियर गराएर भलाचङ्गा राख्नुभयो। यसमा नि पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमात्मामा असम्भव त के छ र हजुर, गर्नुपर्ने रहेछ विश्वास, विश्वासको काम नै प्रकट हुने हो। तपाईँ हामी सम्पूर्णले विश्वास गर्न जरुरी रहेछ, किनकि काममा प्रकट गर्नको लागि विश्वास नै ठुलो। परमेश्वरलाई बिना विश्वास बिना खुसी पार्न सकिँदैन। त्यही भएर जति पनि जुट्नु भएको छ विश्वासका साथ जुट्नुहोला। विश्वास छैन भने आएर यहाँ फालेको टाइम खेर मात्रै हो, कुनै अर्थ हुँदैन। यसमा नि पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। समय त गइसकेको छ, किनकि अनगिन्ती गवाई त परमेश्वरले दिनुभएको छ। ठुलो चाहिँ नानीलाई पनि एकदमै पढाइमा अब्बल बनाएर ल्याउनु भएको छ। म्याम हजुरको वचन आएको थियो, पढाइ लेखाइमा पनि तेजले बढाइदिनुहोस्, टप लेभलमा पुर्याउनुहोस् भनेर माग्नुहोस्, भइहाल्छ भन्नु थियो। त्यो वचन प्राक्टिकल गरेँ। साँच्चीकै यासीमा नानीले ए ग्रेड ल्याएर पास गर्ने सफल पनि परमेश्वरले गराउनु भयो। यसमा नि पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र आजलाई गवाई यति नै बोल्न चाहेँ, किनकि।